तराई र चुरे क्षेत्रमा भएको क्रसरको मनोमानी उदाङ्गो पार्यौं। पहाडी जिल्लामा अवैध रूपमा चलेका क्रसरको वास्तविकता पनि उजागर गर्यौं। यति मात्र होइन, तराई क्षेत्रबाट भारततर्फ अवैध रूपमा निकासी हुने रोडा ढुङ्गा विरुद्ध पनि आवाज उठायौं। निरन्तरको हाम्रो प्रहारपछि अन्ततः सरकारले साउन 1 गतेबाट चुरे क्षेत्रका रोडा ढुङ्गा निकासीमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध अनुसार चुरे संरक्षण क्षेत्रमा परेका गाविस, नगरपालिका तथा जीविसले रोडा ढुङ्गा निकासी गर्न पाउँदैनन्। अहिले पुनः मापदण्ड कुल्चने अवैध क्रसर उद्योगप्रति सरकार लचिलो बनेको छ। गत चैतमै बन्द गर्नुपर्ने मन्त्री परिषदको निर्णय लत्याउँदै पुस मसान्तसम्म अवैध क्रसर सञ्चालन गर्न दिने भएको छ। के छ मापदण्डमा? चुरे क्षेत्रबाट 1 किलोमिटरसम्म रोडा ढुङ्गा बालुवा उत्खनन गर्न पाइँदैन। खोला किनार तथा राजमार्गबाट, पक्की पुलबाट, हाइटेन्सन लाइनबाट 2 किलोमिटर तथा अन्तर्राष्ट्रिय सिमानाबाट 1 किलोमिटर टाढा मात्रै उद्योग राख्न पाइन्छ। शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्वका स्थान, सुरक्षा निकाय, राष्ट्रिय वन, घना बस्तीबाट 2 किलोमिटर भित्र उद्योग राख्न पाइँदैन। तर मुलुकभर रहेका केही क्रसर बाहेक अधिकांश क्रसरले यो मापदण्डको ख्याल गरेका छैनन्। अर्कातिर अहिले पनि रोडा ढुङ्गा लुकी छिपी भारततर्फ निकासी भइरहेको छ। के छ क्रसरको वास्तविकता? चुरे आसपास खोला बगरबाट जथाभावी रोडा ढुङ्गा उत्खनन गर्ने अनि सरासर भारततर्फ निकासी गर्ने। यसरी धमाधम अवैध रूपमा ओसारेको रोडा ढुङ्गा भारतको रक्सौल लगायतका क्षेत्रमा स्टोर गरेर राखिएको छ। वीरगञ्ज भन्सार नाकाको तथ्याङ्क अनुसार पनि वर्षमा 10 लाख घनमिटर भन्दा बढी रोडा ढुङ्गा भारततर्फ निकासी हुँदै आएको छ। कहिले कति? 2068-69 10,77,033 घनमिटर, 2069-70 7,52,506 घनमिटर, 2070-71 5,45,737 घनमिटर। अझ बारा मकवानपुरमा सञ्चालन हुँदै आएका क्रसरबाट पनि उत्तिकै मात्रामा भारततर्फ निकासी भइरहेको छ। क्रसरको दोहनकै कारण 3-4 वर्ष यताबाट खोलाको सतहमा ढुङ्गा भेटिन छाडेको छ। स्रोतका अनुसार नेपालका केही ढुङ्गा कारोबारीले संगठित रूपमा उद्योगका नाममा धन्दा नै चलाउने गरेका छन्। उनीहरूले नै धमाधम भारत निकासी गर्ने गरेका हुन्। क्रसरकै कारण चुरे आसपासका पानीका मुहान समेत सुक्दै गएका छन्। यदि चुरेलाई संरक्षण नगर्ने हो भने तराई नै मरुभूमि हुँदै जाने विज्ञहरूको भनाइ छ।
तल्लो तटीय जलाधारमा हुन त यो उत्खनन कार्य माथिल्लो तहमा त गरेको भेटाएको छैनौँ, तर जबसम्म त्यो उत्खनन गर्ने कुरा छ नि ढुङ्गा गिटी बालुवा, त्यो चाहिँ तल्लो तटीय स्थानमा छ कि जलाधारको तल्लोपट्टि स्थानमा त्यो चाहिँ व्यापक रूपमा त्यस्तो उत्खनन भइरहेछ। अब तराईमा बग्ने नदीहरूले आफ्नो भेग परिवर्तन गर्छ, आफ्नो जुन जुन ठाउँबाट बग्नु पर्ने हो त्यसले गर्दाखेरि के हुन्छ भने तराईको बेड चाहिँ अग्लो र होचो हुन जान्छ, त्यसले आफ्नो बेड परिवर्तन गर्छ। बेड परिवर्तन गरिसकेपछि त्यसले दायाँ बायाँका त्यो चाहिँ बस्तीहरू, भनौँ न सम्पत्तिहरू, जनताका सम्पत्तिहरूलाई त्यसले नोक्सान गर्छ।
त्यसो त 3 वर्ष अघिदेखि नै चुरे राष्ट्रपति संरक्षण कार्यक्रम भइरहेको छ। संरक्षणकै नाममा 70 करोड भन्दा बढी रकम खर्च भइसकेको छ, तर त्यसको पनि उपलब्धि शून्य देखिएको छ। अर्कातिर स्थानीयवासीले समेत क्रसरको विरोधमा आवाज उठाउँदै आएका छन्, तर जसले जे गरे पनि समस्या घटेको छैन, बरु बढेको छ।
अब पनि यो या त्यो बहानामा चुरे क्षेत्रमा क्रसर सञ्चालन गर्न दिने हो भने प्राकृतिक स्रोत साधन नै माफियाहरूको कब्जामा पर्ने निश्चित छ, जसले सीमित व्यक्ति मालामाल हुने छन् भने तराईको उर्वर भूमि मरुभूमिमा परिणत हुनेछ। सीमित स्वार्थमा नलागी देशको साखसँग जोडिएको यो विषयप्रति सरकारवालाको ध्यान जानुपर्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, सरकारले पहिलो पटक 2070 चैत्रभित्रै बन्द गर्ने निर्णय गरेको थियो, तर 2070 भदौ 17 गते मन्त्री परिषदले नियम कानून मिचेर ढुङ्गा गिटी उत्खनन गर्न व्यवसायीलाई छुट दिने निर्णय गर्यो। त्यसपछिको मन्त्री परिषदले फेरि 2071 असार 17 सम्मको म्याद दियो। असार मसान्तदेखि भने यी उद्योग बन्द गरिएका थिए, तर अहिले आएर पुनः खोलेको छ। सरकारको यो निर्णयले चुरे क्षेत्र दोहन रोक्ने अभियानमै सिधै अवरोध खडा गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नुवाकोटमा भएको क्रसरको दोहनको विषयमा उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सर्वोच्च अदालतको फैसला र सरकारको निर्णय विरुद्ध अहिले पनि नुवाकोटमा गिट्टी ढुङ्गा उत्खनन जारी छ। सरकारले असारदेखि भदौ महिनाभर रोडा गिट्टी उत्खननमा रोक लगाएको थियो, तर नदीको दोहन भने दिन दुई गुणा रात चौगुनाका दरले बढ्दै गएको छ। क्रसरको दोहनकै कारण नुवाकोटको त्रिशुली नदी सहित ताली, लिखु, सलाखु, पलाखु खोलामा अवैध रूपमा स्काभेटर प्रयोग गरी उत्खनन हुँदा नदी र खोला जोखिममा परेका छन्। यता वैधानिक रूपमा दर्ता भएका व्यवसाय बन्द गर्ने प्रशासनले अवैध कार्य रोक्न चासो नदिँदा निर्माण सामग्रीमा कालोबजारी हुन थालेको क्रसर व्यवसायीको गुनासो छ। नुवाकोटको नदी र खोला किनारमा 3 दर्जन भन्दा बढी स्काभेटर मार्फत उत्खनन भइरहेको बुझिएको छ। हेरौँ यो रिपोर्ट।
निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। नुवाकोटमा झन बढ्यो क्रसरको दोहन। सरकारले असारदेखि भदौ महिनाभरका लागि खोला नालाबाट रोडा ढुङ्गा उत्खननमा रोक लगाएको छ, तर नुवाकोटको यो क्षेत्रमा त्यो निर्णयको पालना भएको छैन। क्रसरहरू भट्टाभट रोडा ढुङ्गा निकालिरहेका छन्। हो, सरकारी निकायकै मिलेमतोमा त्रिशुली नदी आसपास बगर खोस्रनाले नदी नै जोखिममा पुगेको छ। अनि यो कार्यलाई अधिकार क्षेत्र भन्दै जिल्ला विकास समिति नुवाकोटले नै सहयोग गरिरहेको छ। जीविस नुवाकोटले जिल्लामा पर्ने त्रिशुली नदी र विभिन्न 6 खोलाका रोडा ढुङ्गा निकासी बापतको 4 करोड 6 लाख रुपियाँ कर लगाएपछि उत्खननले प्रशय पाएको हो। निकासी ठेक्का कर पाएका ठेकेदारहरू समूहबाट स्काभेटर नै प्रयोग गरी नदीबाट बालुवा, रोडा, ढुङ्गा लगायतमा आफ्नो हैकम चलाउँदै आएका छन्। अवैधानिक रूपमा नदीको दोहन गर्दै आएका ठेकेदारले स्थानीयदेखि प्रशासन कार्यालयसम्म कमिसन पुर्याएकै कारण नदीको दोहन बढेको भुक्तभोगीहरू बताउँछन्। स्काभेटर प्रयोग गर्ने ठेकेदारले अहिले नदीबाट झिकेको एक ट्रिप बालुवाको 7,000 रुपियाँ भन्दा बढी असुल्दै आएका छन्। तर यिनीहरूले नदीको उत्खनन बापत राज्यलाई कुनै शुल्क तिरेका छैनन्। नुवाकोटमा विदुर नगरपालिका क्षेत्रभित्रैदेखि देवीघाट गल्छी सडक छेउमा पर्ने त्रिशुली नदी किनारमा अहिले निर्बाध रूपमा स्काभेटर चलिरहे पनि नियन्त्रणको कुनै प्रयास भएको छैन। रोडा ढुङ्गा उत्खननमा जिल्ला विकास समितिले नै ठेक्कामा लगाउने भएकाले उसले नै मापदण्ड निर्धारण गर्नुपर्ने प्रहरीको भनाइ छ। प्राकृतिक स्रोत तथा साधनको दोहन गर्दै आएकाहरूको प्रभावदेखि राजनीतिक दबावमा रहेको प्रशासनकै कमजोरीले नदीको दोहन बढेको सरकारवालाहरूको आरोप छ।
जब नियमले कानुनले स्काभेटर चल्न पाउँदैन भनेको छ भने, नियमले कानुनले होइन, नियमले कानुनले जताततै उत्खनन गर्न पाइँदैन भनेको छ भने, नियम कानुन अनुसार चाहिँ अझ खोलाबाट नदी मतलब सडकबाट यति मिटरभित्र चाहिँ मात्रै उद्योग खोल्न पाइन्छ भनेको छ भने त्यो कुरालाई पालना गरिदिनुहोस्। या कुनै त्यस्तो खालको दर्ता नभइकन चलेका उद्योगहरू छन्, क्रसरहरू छन् भने त्यसलाई नियमन गरिदिनुहोस्।
जसले राज्यको चाहिँ कामलाई चाहिँ एउटा सही गतिमा लानु पर्थ्यो, जो चाहिँ रक्षक छन् तिनीहरू नै के छ भने पर्दापछि भक्षकसँग मिल्ने खालको स्थिति सिर्जना भएको छ। जबसम्म यो कुराको अन्त्य हुँदैन तबसम्म हामीले यो लोकतन्त्रलाई र हाम्रो यो चाहिँ पृथ्वी बचाउ अभियान, नदी बचाउ अभियानलाई पनि अगाडि लानलाई कठिनाइ अवस्था सिर्जना छ। तर हामीले यो कुरालाई अब जनमानसमा लान्छौँ र जनस्तरबाट यो कुराहरू उठिसकेपछि यो कुराहरू सबैले बुझ्लान् कि यदि पृथ्वी नै रहेन भने हाम्रो सन्ततिहरू कसरी रहन्छन्, यो कुराहरू बुझ्नु जरुरी छ।
सरकार नदी उत्खनन बन्द गराउने अनि नुवाकोटका स्थानीय विकास अधिकारी गोपाल प्रसाद रेग्मीबाट नै मौजुदा सामग्रीको पैठारीमा कडाई नगरी सहज बनाई ठेकेदारको प्रश्रयमा आफूलाई दबाब दिने गरेको प्रहरीको गुनासो छ। नदीजन्य सामग्रीको उत्खननमा प्रतिबन्ध लगाए पनि निर्बाध रूपमा पानी चुहाउँदै ट्रिपरहरूले बोक्दै आएको सामग्री यसअघि नै निकालेर राखेको मौजुदा भएको हुन सक्ने प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाको भनाइ छ।
जिल्ला विकास समितिले लेखेको चिठी पनि त्यही लेखेको छ। स्टक क्लियरेन्स गराउन पाउने भन्ने प्रावधान अनुसार उहाँहरूले लगिसके लानु भएको देखिन्छ। त्योभन्दा बाहेक अब जस्तै तपाईँहरूले देख्नु भएको ठाउँ हामीले पनि दुई ठाउँ देख्यौँ, नदीको किनार चलाएको चाहिँ देखिएन त। अब सायद यहाँबाट हामी गयौँ भनेपछि होला दुईटा किनारमा भएकालाई चाहिँ तुरुन्तै हटाउनु भनेर आदेश गरेको छ। अब चलाउँदैन चलाइराखेकोलाई हामीले भन्न सक्ने अवस्था भएन। अरू चाहिँ स्टक क्लियरेन्स गरेर लाने भन्ने किसिमले चाहिँ लगेको हुनसक्छ। त्योभन्दा बाहेक अरू कसैलाई पनि उत्खनन गर्न दिइँदैन, दिनु हुँदैन भनेर भनेको छ। यद्यपि केही केही ठाउँहरूमा मैले आफैले पनि देखेको हो, बालुवाका चाहिँ केही ढिस्काहरू जम्मा गरिराखेको चाहिँ नदेखेको कुरा होइन, त्यो प्रष्ट देखिन्छ र त्यो कसले गरेको भन्ने त्यहाँ त्यो चाहिँ छैन।
प्रशासनले प्रहरीलाई नदी उत्खननमा कडाई गर्न अहिलेसम्म निर्देशन नै नदिनु तस्करको साझेदारीमा प्रमुख जिल्ला अधिकारी पनि सहभागी रहेको गुनासो सरकारवालाको छ। नुवाकोटको देवीघाटदेखि दुई पिपलको कोलपुटारसम्म 2 दर्जन भन्दा बढी एस्काभेटरहरू त्रिशुली नदीमा नै पसेर बालुवा झिकिरहेका छन्। तर पनि प्रशासनले मोलमोलाइमा चित्त नबुझे मात्रै कामदारलाई समातेर 20,000 रुपियाँसम्म जरिवाना तिराउँदै आएको छ।
ठुला टिफरहरूले चाहिँ बाटोमा आवजात गर्दा अहिलेको साल गरिएको पिचहरू भोलि अर्को साल भत्किरहेको अवस्था छन्। त्यो मूल्याङ्कन नगरिकन निश्चित 1-1.5 करोड 2 करोड रुपियाँमा विकासमा विनाशलाई जोडिरहेको अवस्था छन्। विनाश गरेर विकास गर्ने भन्ने यिनीहरूको मनसुबा हो। यो मनसुबालाई एउटा सचेत नागरिकले त्यसले के गरिरहेको हुन्छ भने विश्वका 7.5 अर्ब जनताले श्वास फेर्न पाउने अधिकार, किनभने नदी भनेको एउटा मान्छेको नसा जस्तै हो, त्यसलाई दोहन गर्नु भनेको त्यो अपराध हो।
प्रविधि नियन्त्रण गर्ने निर्णय नदी संरक्षण जस्तै पूर्वाधार विकासको संरक्षणमा चासो नदिँदा नियन्त्रणमा कठिनाई भएको प्रहरीको भनाइ छ। अहिले नुवाकोटको विदुर नगरपालिका तथा सामरी, गेर्खु, जिलिङ, दुई पिपल, बुदसिङ, खड्ग भन्ज्याङ लगायतका गाविसमा निर्बाध रूपमा एस्काभेटर प्रयोग गरी नदीबाट तस्करहरूले नदीजन्य सामग्रीको उत्खनन जारी राखेका छन्। सर्वोच्च अदालतको नजिर सरकारको निर्णय अनुसार नदीको दोहन ब्रह्मलुट शैलीमा भएको छ। नदीबाट रोडा ढुङ्गाको उत्खनन गर्दा पुल, सडक, विद्युतीय प्रसारण लाइन, विद्यालय, नदी, सांस्कृतिक सम्पदा लगायतसँग हुनुपर्ने दूरीलाई पनि पालना गरेका छैनन्। यो कार्यलाई नुवाकोट प्रशासनले नै संरक्षण दिँदै आएको छ। पछिल्लो समय केही स्थानीयले विरोध जनाए पनि उल्टा तस्करको निशानी बन्दै आएका छन्। खोज खबरका लागि नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।
अहिले एकमुठी खरानीका लागि घर जलाउने काम तीव्र बनेको छ। राज्यको सम्पत्तिलाई केही पहुँचवाला व्यक्तिले आफू खुसी दोहन गरिरहेका छन्। जथाभावी ढुङ्गा उत्खननले खोलाको साबिकको धार परिवर्तन भई मानव बस्ती जोखिममा त छँदैछ, वर्षेनी बढ्दो रूपमा दर्जनौं हेक्टर वन क्षेत्रमा विनाश भइरहेको छ। यो विषयमा सरकारको ध्यान पुग्नै पर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।